नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हरिशरण नेउपाने। हामी आजको सन्दर्भ कार्यक्रममा नेपालको शिक्षा क्षेत्रको पाटो र वैदेशिक अध्ययनका लागि नेपाली विद्यार्थीहरूको रुचि र सँगसँगै काठमाडौँमा सुरु हुन गइरहेको शैक्षिक मेलासँग सन्दर्भित रहेर आज हामी कुरा गर्न जाँदैछौँ। हामीसँग अतिथि हुनुहुन्छ नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका उपाध्यक्ष शेषराज भट्टराई। आउनु, सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान, तपाईँहरूको स्थापनाको उद्देश्य र अहिले कसरी चलिरहनु भएको छ, के हो यो इक्यान भनेको, मान्छेले बुझ्ने भएको छ?
यो इक्यान भनेको चाहिँ अब हामी एजुकेसन कन्सल्टेन्सीहरू जो नेपाल अधिराज्यभरि हामीले अन्तर्राष्ट्रिय शिक्षासँग काम गर्ने संस्थाहरू आबद्ध एउटा अम्ब्रेला अर्गनाइजेसन, यो छाता सङ्गठन हो। यसमा चाहिँ अब व्यावसायिक रूपमा काम गरिरहेका करिब 473 आजको डेटसम्ममा 473 एजुकेसन कन्सल्टेन्सीहरू आबद्ध छौँ र यसको अम्ब्रेला अर्गनाइजेसन इक्यान हो। यसका शाखाहरू छन् विभिन्न स्थानमा। त्यो शाखाहरूले आफ्ना गतिविधिहरू ती शाखाको माध्यमबाट र केन्द्रले हामीले अन्तर्राष्ट्रिय शिक्षासँग सरोकार राख्ने विभिन्न निकायहरूसँग सरोकारवाला अन्य चाहिँ यसमा इङ्गेज हुने अन्य चाहिँ स्टेक होल्डर्सहरूसँग हामीले क्लोजली काम गरिरहेका छौँ। र त्यसको उद्देश्य अब परिवर्तित समाज सँगसँगै यो बेग्ला बेग्लै ढङ्गबाट हामीले यसलाई डिफाइन गरिरहेका छौँ, समय सापेक्ष बनाइरहेका छौँ। एउटा समय थियो आजभन्दा करिब यो 24 वर्ष अगाडि, 25 वर्ष अगाडिको नेपालमा अन्तर्राष्ट्रिय शिक्षासँग अब्रोड एजुकेसनसँग रिलेटेड हुने सङ्घ संस्थाहरू त्यति धेरै थिएनन्, किनभने विद्यार्थीहरू बाहिर जान पाउने अथवा सक्ने क्षमता भनेको एकदमै लिमिटेड थियो।
एकदमै कमजोर थियो धेरैको।
हजुर, त्यो लिमिट चाहिँ एउटा जोनबाट यसलाई निकालेर हामीले यसलाई पब्लिक डोमेनमा बनाइदिएका छौँ। भनेको आज नेपालको मिडल क्लास पनि बाहिर जाने एसपिरेसन राख्न सक्छ अनि ऊ त्यहाँ बसेर एउटा स्टुडेन्ट्स विश्वको विभिन्न विश्वविद्यालयहरू एडभान्स मुलुकका चाहिँ कोर्सेसहरूमा बसेर ऊ अध्ययन गर्न सक्छ। कता न कता हाम्रो व्यावसायिकीकरणहरू, हामी जस्ता एजुकेसन कन्सल्ट्यान्टहरूको पर्फर्मेन्स र हाम्रो एउटा चाहिँ इङ्गेजमेन्टबाट त्यो सम्भव भएको हो।
तपाईँलाई यो विद्यार्थीहरूलाई विदेश पठाइरहँदा के खुसी लाग्छ?
हजुर, खुसी लाग्छ, गर्व लाग्छ।
भन्नुहोस् त किन?
गर्व किनभने आज नेपालमा जन्मेर विश्वका विभिन्न त्यत्रा एडभान्स मुलुकहरूमा गएर आफ्नो स्थापित एउटा चाहिँ परिचय बनाएका छन्, ग्लोबल सिटिजनसँग कम्पिट गरेका छन्। विश्वको त्यो ग्लोबल आज नेपाली डायस्पोरा हेर्नुहोस्, त्यो
नेपालमै रहेर त्यो गर्न सकिन्छै सकिन्न?
आंशिक रूपमा अब तपाईँले त्यो एउटा इमोसनल्ली भन्नुहुन्छ त्यहाँ पनि सम्भव होला भनेर, तर व्यवहारिक रूपमा त्यो सकिँदैन थियो। आज एउटा सन्तोष शाह एउटा सेफ बन्न सक्ने मैले एउटा प्रतिनिधि पात्र त्यो लन्डनमा गएर मात्र सम्भव हो, अमेरिकन आइडलमा गएर अङ्ग्रेजी गीत गाउनको लागि त्यो नेपाली त्यहीँ भएर मात्र सम्भव हो। त्यस्ता धेरै प्रतिनिधि पात्रहरू हुन्छन्, त्यस्ता धेरै हुन्छ ग्लोबल डोमेनमा।
भन्नुहोस् त दुई चारवटा प्रतिनिधि पात्र।
तपाईँ विभिन्न अब अस्ट्रेलियामा हेर्नुहुन्छ भने त त्यहाँ त पोलिटिक्समा समेत आज इन्भल्भ हुन सक्ने क्षमता नेपाली कम्युनिटीको छ। अस्ट्रेलियन युनिभर्सिटीको प्रोफेसरहरू बन्नुभएको छ आफै पढेर। विभिन्न मास मिडियामा पनि, प्रतिष्ठित मास मिडियामा पनि त्यहाँ देखिने गरी र बिहाइन्ड the scene पनि टेक्निसियनको रूपमा पनि नेपालीहरू हुनुहुन्छ। त्यस्ता धेरै जापानमा पनि त्यस्तै हुनुहुन्छ, लब्ध प्रतिष्ठित एउटा सोसियल डिग्निटरिजहरू जन्माउनु भएको छ। त्यही भएर कता न कता यद्यपि अब हामीले पठाएर मात्र भन्ने खालको कुरा त म गर्दैन, त्यो क्षमता, त्यो दक्षता जुन थियो, जुन उहाँहरूको अठोट थियो, त्यो प्यासन थियो, त्यो एसपिरेसन्सलाई चाहिँ हामीले मेटेरियलाइज गर्नको लागि हामीले एक्ज्याक्टली त्यही भएर यो पेसासँग यो कामप्रति म सधैँ गर्व गर्छु अथवा हामी इक्यानियनहरू गर्व गर्छौँ।
तपाईँहरूले एउटा वे तय गरेन, बाटो तय गरेन। तपाईँले भन्नुभयो हामीले शाखा विस्तारदेखि परामर्श केन्द्रहरू देशैभर छन् भनेर भन्नुभयो।
हजुर, हामी छवटा शाखा छौँ।
कति शाखा हुनुहुन्छ अहिले?
हजुर, हामी छवटा शाखा छौँ। कास्की, चितवन, छापा, त्यस पछाडि पूर्वाञ्चल, त्यस पछाडि तपाईँको यता भैरवा, रूपन्देही अनि यता ललितपुर गरेर हामी छवटा शाखा छौँ हामी अहिले।
अब म यो विषयमा फेरि जोडिन्छु।
हजुर
अब जाउँ आजदेखि सुरु हुन गइरहेको 14औं संस्करणको शैक्षिक मेला।
हजुर हजुर,
यो कस्तो मेला हो?
यो अब वर्षेनी अब हामीले यो 14औँसम्म आउँदाखेरि अभियसली अब 13वटा मेलासम्म चाहिँ हामी फिजिकल्ली त्यो एउटा grand mega fair in abroad एजुकेसन्सको लागि चाहिने यथेष्ट इन्फर्मेसन्सहरू राखेर हामीले खास गरी भ्रिकुटी मण्डपमा अथवा अरू ठाउँहरूमा यो मेलाहरू गरिरहेका छौँ। तर अब 2020 अब एउटा कोभिडको डिस्ट्रप्सन्स पछाडि अब आजको दिनमा फिजिकल्ली अहिले गरिहाल्नुपर्ने अवस्था बनि नसकेको, तर बिस्तारै अब विश्वको सम्पूर्ण अवस्थाहरू न्यू नर्मलतर्फ उन्मुख भइरहेको अवस्थामा पनि इन्टरनेसनल स्टुडेन्ट्सको मोबिलिटी पनि अब सुरु हुन खोज्दैछ है। अब बाहिर जाने विद्यार्थीहरूको सङ्ख्या छ, बाहिर जान खोज्ने विद्यार्थीहरू स्वस्फूर्त रूपमा अत्यन्त धेरै उहाँहरू स्वस्फूर्त रूपमा राखिरहनु भएको छ।
अहिले चाहना राखिरहेछन् मान्छेहरूले जानलाई,
यो हामीसँग मात्र होइन कि उहाँहरू आफै पनि गभर्मेन्टका विभिन्न निकायहरूमा गएर हामी कन्सल्टेन्सीहरूसँग मात्र आबद्ध भएर होइन, एउटा ठुलो जमात छ, ऊ आफूलाई विश्व स्तरमा म कम्पिट गर्न सक्छु, मेरो यो मौलिक अधिकार हो, संविधानले प्रदत्त गरेको अधिकार हो भन्ने ढङ्गबाट त्यो जमात, त्यो युथहरू आफै गभर्मेन्टको निकायहरूमा गएर यो कोभिडको टाइममा होइन, यस्तो बेलामा पनि उहाँहरूले गएर हामीले जान पाउनुपर्छ, हामीले एनओसी लिन पाउनुपर्छ भन्ने सवालमा उहाँहरूले एउटा चाहिँ एडभोकेसी चलाउनु भयो। यो आफै अभियसली एउटा ठुलो चिन्ता छ, म जान पाउनुपर्छ, म ग्लोबल्ली 200मा परेका युनिभर्सिटीहरूमा म विश्वको त्यो एजुकेसन चाहिँ म ग्रास्प गर्छु भन्ने सोच उहाँहरूले राख्नु भएको छ।
भविष्यको चिन्ता छ मान्छेहरू। भृकुटी मण्डपमा हुन्छ होइन यो मेला।
यो हुने थियो, तर यो 14औं संस्करण जुन छ यो यसलाई हामीले भर्चुअली बनाएको छौँ। अर्थात् यो भनेको के त भन्दा घरमा बसी बसी पनि आजदेखि हुने यो मेलाको लागि यो 5 गतेसम्म हुन्छ र यो ड्युरेसन्समा हामीले हाम्रा कन्सल्टेन्सीहरूबाट उचित परामर्श इक्यानको www.ecanfair.com भन्ने वेब पेजमा जाने अनि त्यहाँनिर क्लिक गर्ने र त्यहाँ आफूलाई चाहेका कन्सल्टेन्सीहरूबाट उचित परामर्श लिन सक्ने व्यवस्था गरेका छौँ। यो किन गर्नु पर्यो भन्ने कुरा यहाँ उठ्न सक्छ। यो किन गर्नु पर्यो भन्दाखेरि एकातिर सोच छ प्यारेन्ट्सहरूलाई पनि, मेरो बच्चालाई अब पढ्ने त सोच बनाउँदैछ तर मैले के गर्ने होला, अथवा यो यसको जेन्युन इन्फर्मेसन चाहिँ कहाँबाट पाउने होला, अस्ट्रेलियामा के भइरहेछ, त्यहाँ बोर्डरको विषयमा कस्ता खालका कुराहरू छन्, युनिभर्सिटी र कलेजेसले एडमिसन प्रोसेस सुरु गर्यो कि गरेन, अन्यलग्रस्त यो अवस्थामा यो एउटा इन्टरनेसनल एजुकेसन्सको ल्यान्डस्केप भनेको समहाउ एउटा पोजिटिभ तरिकाबाट जाँदैछ भन्ने इन्फर्मेसन्स हामीले दिन खोज्यौँ।
दर्शकबिन, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँहरू पनि विदेश जाने, उच्च शिक्षाको लागि विदेश जाने चाहनामा हुनुहुन्छ भने ecanfair.com गएर तपाईँहरू सहभागी हुन सक्नुहुनेछ।
एक्ज्याक्टली हो।
अरू जानुहोस्।
यसै गरी यो इक्यान फेयरमा गएर चाहिँ तपाईँको इक्यान फेयरमा जुन तरिकाबाट उहाँहरूले प्रोसेस गर्नुहुन्छ, रजिस्ट्रेसन गरिसके पछाडि अब त्यहाँ बसेका हाम्रा भर्चुअली कनेक्ट भएका हाम्रा काउन्सिलरहरूले चाहेको इन्फर्मेसन उहाँलाई दिन सक्नुहुनेछ। अहिलेको वर्तमान अवस्था के छ, जापान जानको लागि चाहिँ के के गर्नुपर्छ, त्यहाँ त्यही खालका चाहिँ इन्फर्मेसन्सहरू हुन्छन् र अरू जानकारीहरू त्यहाँको अब कहिलेदेखि तपाईँ फिजिकल्ली क्लास लिन सकिन्छ भन्ने खालका कुराहरू त्यहाँबाट इन्फर्मेसन्सहरू लिन सकिन्छ। अब यो गर्नु जरुरी किन भन्दा अभियसली अब यसको लागि त यो कोभिडले हामीलाई डिस्ट्रप्सन्स गर्यो। अब धेरै मान्छेहरू अझै पनि हामी कहाँ छौँ, फिजिकल्ली चाहिँ डिस्टेन्समै छौँ। सँगसँगै अब धेरै पहिले त अब सजिलो थियो, केहीको डर थिएन भनौँ, या रोगको डर थिएन, बाहिर महेन्द्रनगरबाट होस् या झापाबाट होस् या चितवनबाट होस्, कुनै पनि ठाउँबाट काठमाडौँ या सम्बन्धित तत्त ठाउँमा बसेर उहाँहरूले त्यो इन्फर्मेसन लिन सक्नुहुन्थ्यो भने आज घरमा बसी बसी आफ्नै अभिभावकहरूसँग बसेर एउटा रियल स्टोरी के रहेछ, अब कसरी जाने, अगाडि बढ्ने भन्ने प्रक्रियाको यदि सोच बनाउनुहुन्छ भने उहाँको लागि त यो सबैभन्दा राम्रो प्लेटफर्म होस् भन्ने आस्पेक्टबाट हामीले त्यो गरौँ एउटा। दोस्रो अर्को भनेको अब्रोड एजुकेसनसँग रिलेटेड हामी जस्ता सङ्घ संस्थाहरू अब लगभग लगभग एक वर्षको दौरानमा हामीले काम त गर्न पाएका छैनौँ। अब बिस्तारै पोजिटिभली यो ढङ्गको चाहिँ नि अवस्था सिर्जना भयो है, यो एउटा क्लाइमेट अब यो इन्भाइरोमेन्ट चाहिँ अब सुरु भयो है भन्ने ढङ्गबाट पनि इक्यान एउटा अम्ब्रेला अर्गनाइजेसन हो र त्यसको कार्यकारिणी एउटा पोस्टमा बसेर हामीले त्यो निर्णय लिन जरुरी थियो अनि हामीले त्यो गरेका छौँ भनेको।
यो उच्च शिक्षामा जानेका लागि तपाईँहरूले परामर्श त दिनुहुन्छ होइन?
हजुर
अहिले यो कोभिडको पेन्डामिक जुन समय छ, यो अवस्थामा सुरक्षित तवरले जो उच्च शिक्षाका लागि बाहिर जान चाहनुहुन्छ उहाँहरूलाई तपाईँहरूले सुरक्षित तवरले बाहिर लैजान सक्नुहुन्छ?
होइन, यसमा अब लाने कुरा हामीसँग हामीमा हाम्रो बसभित्र छैन, माध्यममा छौँ हामी।
एउटा तपाईँहरू माध्यममा हुनुहुन्छ,
अब स्वाभाविक के हो भने एउटा कुरा सेफ्टी मेजरका कुराहरूमा हामी जहिले पनि सजग छौँ। हिजोको दिनमा पनि हामीले कोभिडको डिस्रप्सन्स जब सुरु भयो, यो भइसके पछाडि अब अन्तर्राष्ट्रिय जगतमा बसेका हाम्रा विद्यार्थीहरूको अवस्था के होला भन्ने कुरामा इक्यान हामी चिन्तित भयौँ र उहाँहरूसँग हामीले एकदमै पब्लिकली कनेक्ट हुन पनि खोज्यौँ, राज्य स्तरबाट पनि कनेक्ट हुन खोज्यौँ, एनआरएन र त्यहाँ रहेका हाम्रा चाहिँ राजदूतावास या अन्य निकायहरूबाट पनि हामीले त्यो सूचनाहरू सङ्कलन गरि नै रह्यौँ। तर अब त्यो जुन तरिकाबाट राज्य, म तपाईँलाई एउटा उदाहरण दिन्छु, तत्कालीन अब शिक्षा मन्त्रीज्यू उहाँले एकदमै यो एजुकेसन कन्सल्टेन्सी, यो फर्टिनिटी, यो अब यो यसको सम्पूर्ण अवस्थालाई त्यति पोजिटिभली लिनुहुन्न थियो होइन। अब यो पोजिटिभली लिनुहुन्न थियो र उहाँले त्यति नै खेर चाहिँ हामीसँग एकदमै आएर ल अब के हुन्छ त, नेपाली विद्यार्थीहरू छन् बाहिर, तपाईँहरूले कसरी अगाडि उनीहरूलाई ल्याउने क्रममा अब अथवा उनीहरूको रेस्क्यु अपरेसन्सको लागि के के पहल गर्नुभएको छ भनेर पहिलोचोटि उहाँले चासो राख्नुभयो। त्योभन्दा अगाडि नै हामीले के कामहरू गरिसकेका थियौँ भने पछाडि अब त्यो पिरियड एउटा थियो, त्यो बेलामा हामीले सेफ्टी अथवा हेल्थका कुराहरूसँग कन्सर्न हुनुपर्थ्यो। अब बिस्तारै, तर त्यसका बावजुद पनि म तपाईँको यो सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने त्यसका बावजुद पनि कुनै पनि युनिभर्सिटी कलेजेसहरू काहीँ बन्द थिएनन्। अनलाइन कोर्सेस होस् या अन्य, फिजिकल्ली त अहिले थिएन, फिजिकल्ली अहिले पनि कतिपय अवस्थामा छैन, तर अनलाइन कोर्सेसहरू त चलिरहेको थियो नि त। हो, यस्तो अवस्थामा, यो अवस्थामा चाहिँ अबका दिनमा, आगामी दिनमा फिजिकल क्लासेसहरू अझै 1-2 महिना लाग्लान्, तर अब न्यू नर्मलतिर सोसाइटी अथवा यो ग्लोबल एउटा चाहिँ इन्भाइरोमेन्ट बनिसकेको हुँदाखेरि अब राज्य स्तरका चाहिँ B2B होस् या G2G होस्, यस्ता खालका चाहिँ नेगोसिएटहरूबाट पनि अब कसरी कहिलेबाट सुरु गर्ने भन्ने प्रक्रियाहरूका थालनी भएका छन्। अस्ट्रेलियाले
तपाईँहरूले B2B meeting गर्नुभएको छ कि?
B2B in the sense, अब B2B भनेको त अब हामीले हामी समकालीन विश्वका विभिन्न देशहरूमा रहेका त्यस्ता खालका सङ्घ संस्थाहरूसँग त हामीले काम गऱ्यौँ। अब G2G अब हामीले सरकारलाई हामीले एक किसिमले हामीले उहाँहरूलाई हाम्रो तरिकाबाट दिनुपर्ने सूचनाहरू यो ढङ्गबाट जान सक्नुहुन्छ।
त्यो त तपाईँहरूको पहुँचभित्र रहेन।
इनकेस कुनै पनि क्याटास्ट्रोफ भयो इन्टरनेसनल एजुकेसन्स जहाँ नेपाली विद्यार्थीहरू रहेका छन् भन्ने ढङ्गबाट हुने हो भने त्यो अवस्थामा हामीले गरेका छौँ। यसको म एउटा उदाहरण पनि दिउँ। जब AIBT प्रकरण अस्ट्रेलियामा एउटा आयो, एउटा कलेजको, त्यो आइसके पछाडि एउटा एकदमै मास मिडियाले पनि त्यसलाई जुन ढङ्गबाट डिपिक्ट गर्यो र केही भएको त थियो त्यहाँनिर, तर जुन ढङ्गबाट चाहिँ आयो त्यसले अब खतमै भयो, ल यो अस्ट्रेलिया सखापै भयो भन्ने खालको म्यासेजहरू आउन थाल्यो।
थियो थियो, त्यसले अरू देशको स्थितिलाई पनि अलिकति नराम्रो छ कि भन्ने बनायो।
त्यसलाई शिक्षा मन्त्रालयले राम्रोसँग रोल प्ले गर्यो। सँगसँगै यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ परराष्ट्र मन्त्रालयको रह्यो। उहाँहरूले यो कुरालाई एकदमै सिरियसली त्यसलाई नोट गर्नुभयो र यो भनेको एउटा इन्स्टिच्युटको मात्र हो, यसले इन्टायर नेपाली कम्युनिटी जो अस्ट्रेलियामा अवस्थित छन् उनीहरूलाई त्यति असर गरिरहेको छैन भन्ने कुरो चाहिँ यो एउटा G2Gबाट उहाँहरूबाट कता न कता हामीले राज्यलाईसँग हामीले सहकार्य गरेर त्यो गऱ्यौँ, दिनैपर्छ त्यसको लागि राज्यलाई।
यो तपाईँहरूले राज्यलाई धन्यवाद दिनैपर्छ। अब जाउँ यो मेलामा, जस्तो विद्यार्थीहरूले अथवा योभन्दा अगाडि पनि जनाइरहेका समस्या, तपाईँहरूले चाहिँ यो विषयमा विद्यार्थीलाई हामी भरपुर सेवा दिन्छौँ भनेर के के छ त्यो विषय?
हजुर हजुर। बाहिर अब यो बाहिर कस्तो छ भने यो सेवा यो कस्तो हो भने एउटा एकाडेमिक जेनेरेसनसँग इङ्गेज हुने कुरा हो।
हो,
अब म तपाईँको सञ्चार माध्यमबाट के पनि भन्न चाहन्छु भने एउटा संस्थाको म महत्त्वपूर्ण पदमा छु, मेरो आफ्नै संस्था यो पेसामा यो क्षेत्रमा 20 वर्षदेखि हामी छौँ आजको दिनसम्म भने म के भन्न चाहन्छु भने बाहिर पढ्न जाने भनेको कुनै लहरबाट कुनै अर्काको रिफरेन्सबाट होइन, बाध्यता पनि होइन।
के बाध्यता हो त?
यो त यो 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 एउटा प्यासन हो, यो एसपिरेसन्स हो, यो बाध्यता होइन। यहाँ जरुरी छैन बाहिर पढ्न जाने, तर एसपिरेसन छ, मिसन छ, एम्बिसन छ भने चाहिँ बाहिर जान पाउनुपर्छ, त्यो राइट्स हो। अब त्यो जानको लागि चाहिँ कुनै पनि विद्यार्थी जान चाहन्छ भने अभिभावकले त्यो विद्यार्थीको एसपिरेसनलाई बुझ्नको लागि महत्त्वपूर्ण भूमिका छ। भनेको के हो त भन्ने ढङ्गबाट यदि विद्यार्थी पढ्न जान खोज्दैछ भने प्यारेन्ट्सले उसलाई इन्भेस्ट गर्नै पर्छ। प्यारेन्ट्सले एकचोटि विद्यार्थी म पठाइदिन्छु, त्यस पछाडि चाहिँ उसले त्यहाँबाट कमाएर हामीलाई पठाउँछ भन्ने खालको सतही धारणा राखेर विद्यार्थी पठाउने काम यदि गरिँदैछ भने त्यो गलत गरिँदैछ, त्यो हुनु हुँदैन।
प्रायः त्यस्तै छ त नेपालमा।
त्यसलाई चेन्ज गर्नुपर्छ, त्यो चेन्ज गर्नुपर्छ।
कसरी त चेन्ज गर्ने?
चेन्ज गर्ने प्यारेन्ट्सले त्यो कुरा बुझ्नुपर्छ। अब हामी एउटा आधिकारिक भोइस हौँ, हामी आधिकारिक त्यो संस्थाको भोइस हौँ भने म इन्भेस्ट गर्छु, मेरो बच्चाको 2-4 वर्षको कोर्सको लागि म इन्भेस्ट गर्छु, उसलाई एकदमै कम्पिटेन्ट बनाउनको लागि।
उहाँहरूसँग त क्षमता छैन कि त
अब छैन भने त अब त्यसको अल्टरनेटिभहरू चुज गर्ने, अब त्यसलाई तपाईँले त्यसरी बुझ्नुहोस्।
नजाने नजाने। अब जाउँ यो मेला, 4 दिने मेला छ, तपाईँहरूले कति सहभागी गराउनुहुन्छ यसमा?
यसमा अब हाम्रो एक्सपेक्टेसन्स भनेको 1 देखि 1.5 लाखसम्मको एक्सपेक्टेसन्स हो यो भर्चुअली कनेक्ट हुनको लागि, किनभने आज 12 कक्षाको रिजल्ट पर्खिरहेका एउटा ठुलो जमात पनि छ, plus bachelor level, master level, PhD लेभलका विद्यार्थीहरू पनि बाहिर पढ्न जान खोजिराख्नु भएको छ। उहाँहरूको जानकारीको लागि म तपाईँलाई अर्को कुरा के भनौँ भने यस्ता खालका मेलाहरू भनेको विदेशी पढ्न जानको लागि मात्र प्रवेश गर्नुपर्छ, त्यहाँ जानुपर्छ भन्ने होइन। यसले त ग्लोबल एजुकेसन्सको मोबिलिटी ल्यान्डस्केप कतातिर जाँदैछ, आजको दुनियाँ कहाँ हो, ग्लोबल स्टेजमा कहाँ एजुकेसन्स जाँदैछ हेर्नुहोस् है। पोस्ट कोभिड पछाडि इन्टायरली एजुकेसन्सका मानकहरू, सिद्धान्तहरू परिवर्तन हुँदैछन् नि त। मात्र
के भएको छ तपाईँले भनिदिनुहोस् त कोभिड पछि।
अभियसली अब यो अब आज आर्टिफिसियल इन्टेलिजेन्स सँगसँगै एउटा न्युरो साइन्स भन्छ होइन, संसार बेग्लै ढङ्गबाट सेकेन्ड फेजमा जाने सम्भावना छ नि। पोस्ट कोभिड एउटा इरा हुन्छ, त्योभन्दा अगाडिको एउटा हुन्छ, बिफोर र आफ्टर हुनेवाला छ नि त अब त संसार हो। यो अवस्थामा एजुकेसनको प्याराडाइमहरू पनि इन्टायरली सिफ्ट हुँदैछ नि हो। यो ढङ्गबाट बुझ्न जरुरी छ। एजुकेसन करिकुलमहरू चेन्ज गर्नु पऱ्यो। हाम्रो नेपालमा हामी अलिक पछाडि छौँ यस्ता कुराहरूमा, हामीले त्यो कुराहरू धेरै पछाडि मात्र रियलाइज गर्छौँ अथवा त्यो के कतिपय कुराहरूले रोक्ला त्यसका लागि। तर ग्लोबल एजुकेसन्समा कम्पिटेन्ट उनीहरू संसारका 500 बेस्ट युनिभर्सिटीमा आफूलाई प्लेसमेन्ट गर्नको लागि त उनीहरू करिकुलममा, त्यो रिसर्चमा, त्यो फ्याकल्टीमा ठुलो इन्भेस्ट गरिरहेको हुन्छन्। हो, त्यो कुराको फाइदा लिन जाने हो नि त बाहिर पढ्न जाने भनेको त। बाहिर पढ्न जाने भनेको ग्लोबल कम्पिटेन्ट हुनको लागि। र इन्ट्रेस्टिङ कुरो के हो भने अब तपाईँले एउटा गम्भीर बहसमा हामी छौँ भने यो के हो भने बाहिर जाने कुरालाई सतही रूपमा राज्यले, राज्यका निकायहरूले, मिडियाले पनि हेर्नु हुँदैन। यो के हो भन्ने खालको कुरा आजको दिनमा सफ्ट डिप्लोमेसी भन्छ हेर्नुहोस् होइन। आजको दिनमा सफ्ट डिप्लोमेसीको उत्पादन गर्ने थलो भनेको एजुकेसन्स हो। एजुकेसन्स हो। आज कल्चर, हेरिटेज, आर्ट्स होइन, आफ्ना सभ्यता, यस्ता खालका गीत सङ्गीत, शिक्षा भनेका संसारभरि जान सक्छ नि त। आज एउटा फुड जान सक्छ, मोमो विश्वभरि प्रचलित हुन्छ। थाई फुडलाई हेर्नुहोस् त, संसारभरि उसले थाई फुड एउटा कल्चर, पिज्जा एउटा देशको पर्टिकुलर हो नि त। हो, हामीसँग हाम्रा प्रतिभाहरू फेरि एसियन वर्ल्डको हाम्रो एउटा भारतवर्षको सभ्यता, यो पूर्वीय सभ्यताका केही कुराहरू, बुद्ध सीता जन्मेको देशहरू हो क्या यो होइन। अब यो देशहरूमा त्यस्ता ब्रिलियन्ट माइन्डहरू छन्, यति सम्भावना बोक्ने हो भने तिनीहरूलाई साँच्चीकै त्यो व्यवस्थित बनाउन सक्ने हो भने त्यो बनाउनको लागि अमेरिका, अस्ट्रेलिया पठाउनु पर्छ म भनिरहेको छैन।
ती प्रतिभाहरूलाई जस्तो विदेशीएपछि त्यो प्रतिभा फर्किन्न क्या नेपाल?
मैले महिला कम्पिट गरौँ, मैले तपाईँलाई उनीहरूको लागि विदेशै पठाउनुपर्छ भन्ने छैन। त्यसका लागि रिसर्च गर्नु पर्यो। हाम्रा युनिभर्सिटीमा, हाम्रा ल्याबमा, हाम्रो युनिभर्सिटीको ल्याबमा आजसम्म कहिले कुन विषयमा बहस भएका छन् त? खोइ कोभिडको विषयमा आजसम्म कुन एउटा मेडिकलको विषयमा, एउटा भ्याक्सिनको विषयमा आएका छ त डिस्कोर्सहरू? एउटा प्राज्ञले कुन एउटा थिङ्क ट्याङ्कले चाहिँ अब समाज यतातिर रूपान्तरण हुँदैछ भनेर उसको शोधपत्रमा प्रवेश गराएको छ त? म यहाँ यो कुरा जोड्न खोज्दैछु। बाहिरतिर त युनिभर्सिटीको ल्याबमा भन्छ सबै कुरा, डिस्कभरीहरू। आज हेर्नुहोस् ठुल्ठुला स्टार्टअपहरू, फेसबुक त्यहीँ बनायो नि त, अथवा कुनै पनि स्टार्टअपहरू त्यहाँबाट सुरु भएको भनेको त्यो कुरामा चाहिँ मेहनत गर्नुपर्छ, त्यसमा शिक्षामा लगानी गर्नुपर्छ भन्ने मेरो एउटा कुरा हो। र सफ्ट डिप्लोमेसी म अघि कुरा गर्दै थिएँ, सफ्ट डिप्लोमेसीको लागि एजुकेसन अपरिहार्य छ। आजको नेपालको डायस्पोरामा नेपालीहरूको उपस्थितिले गर्दा नेपाल भन्ने देश एउटा सार्वभौम मुलुक हो, एउटा चाहिँ सोभरेन नेसन हो भन्ने कुरामा फेरि ती नेपालीहरूले खेलेको भूमिका पनि छ।
नेपाली प्रतिभाहरूलाई तपाईँहरूले चाहिँ देशमै सदुपयोग गर्ने काम चाहिँ गर्न सक्नु भएन जस्तो छ नि।
नेपाली प्रतिभाहरूलाई देशमा सदुपयोग गर्ने जिम्मा हाम्रो होइन, त्यहाँ राज्यको विभिन्न निकायहरूले
तर तपाईँहरू पनि जिम्मेवार ठाउँमा रहनुपर्छ।
हामीले एउटा पढ्न जान खोज्ने मान्छे, पढ्न जान खोज्ने उसले परिवारबाट, आफ्नो प्यारेन्ट्सबाट
उसले पढ्न जान खोज्यो र पढाएर उसलाई चाहिँ पढाउन सक्ने बनाइदिएर मात्रै हुन्छ र भने अरू त तपाईँहरूको पनि राज्यमा
होइन, अनि त्यसको लागि छलफल गर्न सकिन्छ नि। राज्यले जुन सहज तरिकाबाट तपाईँले मलाई भनिरहनु भएको छ, राज्यको निकायहरूले त एउटा त्यो कन्भेन्सनल, एउटा परम्परागत त्यो दृष्टिकोणलाई चेन्ज गरेकै छैन। राज्यले त हामीलाई त कति व्यवस्थामा हामी त कति त्यसको छलफल गरेका छौँ, कति कन्क्लेभहरू गरेका छौँ, कति बहसहरू गरेका छौँ, आर्टिकलहरू लेखेका छौँ, हामीले भनेका छौँ।
त्यो त चेन्ज गराउनु पर्यो। तपाईँहरू पनि विद्वान वर्ग हो नि, किन सुन्दैन राज्य?
त्यही भएर त देश हामी जति माथि पुग्न खोज्दाखेरि पनि ब्याक टु फेरि त्यहीँ पुगिरहेको हुन्छ नि, त्यो पहिलेकै गियरमा
तपाईँहरूलाई कानुनी जटिलता छै छैन?
धेरै छ कानुनी जटिलताहरू।
के छ?
अब अहिलेको विषयमा हेर्ने हो भने हामी 2068 सालमा मात्र पहिलोचोटि शिक्षा मन्त्रालयको निर्देशिकाबाट एक्नोलेज भएको छौँ होइन। हामी कानुन त ऐन बनेर अगाडि बढ्नुपर्ने अवस्था छ। अन्तर्राष्ट्रिय शिक्षाको हेर्नुहोस्, यो सम्भावनालाई यति सहज ढङ्गबाट, सरल ढङ्गबाट बुझिनु हुँदैन। म एउटा उदाहरण लिउँ, यो कोभिडको बेला मात्र बाहिर जाने भनेर विद्यार्थीहरूले लिएको लोन भनेको 21 अरबभन्दा बढी छ। हेर्नुहोस्, 21 अरब यो समयमा एउटा ठुलो पैसा, अरबौँ खरबौँको पैसाको कारोबारहरू भइरहेछ, आउने कुराहरू पनि भइरहेछ, होइन, जाने कुराहरू पनि भइरहेछ।
यो समयमा हो
यसलाई एकदमै प्रक्रियागत ढङ्गबाट यसलाई सिस्टमेटिक बनाएर हामी जस्ता सरोकार राख्ने निकायहरूसँग, यस्तो खालका सङ्घ संस्थाहरूसँग बसेर राज्यले बहस विमर्श सिरियस नोटमा गरेको छैन। यो एउटा हाम्रो जटिलता हो। राज्यले हामीलाई दृष्टिकोण भनेको एउटै बास्केटमा राखेर सबै एउटै हुन् भनेका छन्। कुनै पनि नेता सही या गलत दुईटा ढङ्गका हुन्छन्, होइन? कतिपय हामीले देखिरहेको छौँ नि अगाडि, मिडियाकर्मी पनि एउटा पत्रकार सही पनि छ गलत पनि छ नि त, भने हामी पनि त्यस्तै हो, भने हामीमा पनि सही छ, त्यसको स्क्रिनिङ हुनुपर्छ।
छ। तपाईँहरूले अब यो चाहिँ एकदम उपयुक्त विषय हो भनेर कानुन पनि त्यही किसिमको बनाउन राज्यलाई एक किसिमको दबाब दिनुपर्ने आवश्यकता देखिन्छ।
एक्ज्याक्टली, हामीले यसलाई सिरियस रूपमा राज्यले बुझेर हामी प्रोफेसनल्ली काम गर्ने एउटा वातावरण दिनुपर्छ, राम्रालाई प्रोटेक्ट गर्नुपर्छ, नराम्रालाई सजाय दिनुपर्छ भन्ने कुरामा हाम्रो जहिले पनि हाम्रो त्यो मान्यता रहेको छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
तपाईँहरूको मेला नेपालको शैक्षिक पद्धति र नेपालमै शिक्षा सुधार गर्न सकिन्छ, विदेश पठाउनु पर्दैन भन्ने तपाईँहरूको मानसिकता रहन्छ कि रहन्न?
हजुर हजुर, यो सबैभन्दा ठुलो मानसिकतै हाम्रो यो छ। तपाईँलाई किन भनेर भन्दाखेरि हामी आजको दिनमा धेरै ठाउँमा हामी विद्यार्थी पठाउन सक्छौँ भने हाम्रो क्यापाबिलिटिज भनेको हामी धेरै विश्वका धेरै ठाउँबाट नेपाल पनि विद्यार्थी ल्याउन सक्छौँ।
ल्याउनु भयो
ल्याउने वातावरण कहाँ छ? के को लागि पढ्न आउने यहाँ विद्यार्थी, नेपाली विद्यार्थी? तपाईँ मलाई दुईवटा सब्जेक्ट दिनुहोस् जहाँ नेपाली विद्यार्थीहरू अरू ठाउँबाट यहाँ आउँदाखेरि सहज छ, सर्वसुलभ छ, राम्रो छ भन्ने कुरा। हाम्रा युनिभर्सिटी कलेजेसहरू टाइम हायर एजुकेसनको ऱ्याङ्किङमा कहाँ छन्? हामी के विषय पढ्न आउने जुन उसको देशभन्दा यहाँनिर पृथक छ, बनाउन। क्लाइमेट चेन्जका विषयमा यो ठुलो मजाले सकिन्छ।
सकिन्छ नि होइन?
माउन्टेनरिङ हामी योभन्दा ठुलो चाहिँ बेच्न सक्ने कुरा के हुन्छ विश्वमा?
सरकारले के गरिदियो भने तपाईँहरू सक्नुहुन्छ
सरकारले राम्रा युनिभर्सिटीहरू उत्पादन गर्ने विश्वका सकिन्छ। अझै राम्रा राम्रा युनिभर्सिटीहरू जस्तै सिङ्गापुरमा छ, मलेसियामा छ, दुबईमा छ, ती युनिभर्सिटीहरू त्यहीँ न त्यहीँ पनि बाहिरका ठुल्ठुला टप चाहिँ नि 200 युनिभर्सिटीको चाहिँ शाखाहरू अथवा तिनीहरू नै ल्याएर चाहिँ तिनीहरूको कलेजहरू खोल्या छ नि त त्यहाँ पनि, यहाँ पनि ल्याउँ, त्यो सकिन्छ भने।
होइन? विदेशमा त छ, अब नेपालमा हुनु पऱ्यो।
सकिँदैन भने इन्भेस्ट गरौँ न। राज्यको बजेटको एउटा ठुलो अंश चाहिँ नयाँ नयाँ चाहिँ एकाडेमिक्स कोर्सहरू, करिकुलमहरूमा इन्भेस्ट गरौँ न। त्यो कुराहरूलाई यदि गरिरहेका छन् प्राइभेट सेक्टरबाट भने त्यसलाई एकदमै पोजिटिभली लिइदेऊ न हामी, होइन? यो दुनियाँ भनेको त राम्रो बेस्टहरू नै, सर्भाइभल अफ the fittest नै हो नि त। जो योग्य छ त्यसैले काम गर्न सक्छ नि त। यो सूत्र त जहाँ पनि युज हुन्छ नि त।
हुन्छ।
यो त राम्रो योग्यलाई दिने हो नि त। अब योग्य नभएका कुराहरूलाई उनीहरूलाई चाहिँ राज्यले पुस गर्नु पर्यो क्या, राज्यले पुस गर्नु पर्यो। शिक्षाको हकमा त पहुँच त फेरि सबैको हुनु पर्यो। राज्यले पुस, दूर दराजबाट पनि आउने विद्यार्थीहरू त्यहाँबाट रिप्रेजेन्टेसन छ भने पनि उहाँहरूलाई कसरी चाहिँ इङ्गेज गराउन सकिन्छ भन्ने खालको कुराहरूमा जान सकिन्छ।
अन्तिममा छोटोमा भनिदिनुहोस्, विदेश पढ्न चाहने जो जान चाहिरहेछन् उहाँहरूलाई तपाईँको सुझाव के हो?
हजुर हजुर, यदि कोही पनि विदेश पढ्न जाइराख्नु भएको छ भने यो सर्टकटमा भन्दाखेरि आजदेखि सुरु भएको यो भर्चुअल फेयर छ, www.ecanfair.com। यसको इन्टरनेट एक्सेस यो 5 गतेसम्म हुन्छ, यो 10, 11देखि 5 बजीसम्म हुन्छ।
यो टेक्निकल्ली कुनै समस्या हुन्न नि
यसमा समस्या हुँदैन, अहिलेसम्म हुँदैन। अब यो अब आज यो बिहान कार्यक्रम प्रसारण भइरहेछ, अब यहाँबाट 11 बजेबाट हामी सुरु गर्दैछौँ। अब टेक्निकल्ली समस्याको एसुरेन्स भनेको 90% हामीले गरेका छौँ। अब स्टिल अब यो संसार फेरि टेक्नोलोजीसँग त फेरि 100% एसुरेन्स त रहँदैन,
भनेको दर्शकहरूको समस्या तपाईँहरूले जे छ समाधान गर्नुहुन्छ।
गरिन्छ।
हस्, हामीलाई समय दिनुभयो, धन्यवाद।
Thank you so much. यत्रो यो हाम्रो इक्यान फेयर जुन आजदेखि सुरु हुँदैछ, यो फेयरको विषयमा तपाईँले यो र इन्टायर यो इन्टरनेसनल एजुकेसन्सको विषयमा केही कुराहरू राख्ने मौका दिनुभयो। म इक्यानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो तपाईँ लगायत यो इन्टायर जनता टेलिभिजनलाई म कृतज्ञता ज्ञापन गर्दछु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले इक्यान शैक्षिक मेला जुन भर्चुअल माध्यमबाट हुँदैछ यस मेलाको बारेमा विशेष चर्चा गऱ्यौँ। त्यसै गरी विदेशमा उच्च शिक्षाको लागि जान चाहने विद्यार्थीहरूको समस्या कसरी समाधान गर्न सकिन्छ र विदेशको शिक्षा र नेपालको शिक्षा पद्धति अब कसरी सुधार गरेर अगाडि जानुपर्छ भन्ने विषयमा आज हामीले चर्चा गऱ्यौँ। हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो इक्यानका उपाध्यक्ष शेषराज भट्टराई।
आजको लागि सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।